झऱ्यो झऱ्यो झऱ्यो। यहाँ लेख्नु है, झऱ्यो।
एकपल्ट दिँदैछु त्यही ट्याब्लेट हो आइरन फोलिक कि हप्तामा एकपल्ट दिनु।
हजुर हजुर,
अब सुविधाको लागि त सोमबार सोमबार गरेर दिनु नि ल, एउटा मात्रै, एकजनालाई एउटा मात्रै नि ल, नानीहरूलाई ल।
सोमबार नानीहरूलाई।
कति जस्तो भयो सर तपाईँको? दुईजना है।
हाम्रो 72 हो कि सर?
हजुर।
1 2 3 4 5 6 7 8 9।
पुष्प थामी
यो तपाईँको फर्स्ट सिफ्ट, सेकेन्ड
तपाईँको नानी कुन चाहिँ क्लासमा पढ्छ?
एउटा क्लास, विकास थामी क्लास 8, Bishu Thami
सिफ्ट पनि दिनुहुन्छ सर कि कन्टिन्यू दिने?
होइन, कन्टिन्यू गर्ने किनभने
क्लास 7।
तपाईँले के के पाउनुभयो हजुर?
उनीहरूको सुविधा अनुसार आएर फर्काउनु पनि भएन, जति बेला आयो दिइहाल्यो।
चामल पाएँ, आलु पाएँ, दबाई दिनुभयो।
कति चावल पाउनुभयो एकजनाको?
एकजनाको 3 केजी होला है।
हुन्छ ल, सोसियल डिस्टेन्स चाहिँ गरिदिनुहोस्। यो फोटोमा चाहिँ तपाईँहरूको
आलु चाहिँ?
हजुर, आलु
सुन्नुहोस् न, 3 केजी
आलु पनि प्रत्येक नानीको यसमा पायो कि एकजनाको मात्रै पायो?
दुईजना नानीको पाएँ।
दुईजना मिलाएर टोटल 6 केजी आलु पाउनुभयो?
6 केजी आलु, 6 केजी चामल।
सोसियल डिस्टेन्स चाहिँ।
हजुर।
यो चाहिँ आइरन फोलिक हो। यो चाहिँ स्कुल लाग्दा हामीले नानीहरूलाई विकली सप्ताहमा एकपल्ट यो दिने गर्थ्यौँ र त्यही यहाँ स्थानीय हस्पिटलबाट हामीलाई बाँडिदिने निर्देश भएकोले गर्दाखेरि गार्जेनहरूलाई यो जो आज मिड डे मिलको 3 केजी चामल अनि 3 केजी आँटा, ए माफ गर्नुहोस् आलु जो छ, यो सँगसँगै हामीले यो आइरन फोलिक यो ट्याब्लेट पनि बाँडिरहेको छौँ, जो चाहिँ प्रत्येक नानीलाई हप्तामा एकपल्ट मात्र दिइनेछ र गार्जेनलाई हामीले यो त्यसरी नै सम्झाएर बाँडिरहेको छौँ।
जुन आज रासन वितरण गर्नुहुँदैछ तपाईँहरू, कति दिनको दिनुहुँदैछ?
हजुर, दिनको होइन, यो दिनको होइन, यो अप्रेल महिनाको हो। अप्रेल महिनाको निम्ति जो सरकारी निर्देश छ त्यही अनुसार प्रत्येक विद्यार्थीलाई 3 केजी आलु अनि 3 केजी चामलको दरले दिँदैछौँ।
अप्रेल महिनाको।
यो हामीलाई डिपार्टमेन्टल अर्डर कस्तो छ भन्दाखेरि 23 र 24 भन्दैछ र आज र भोलि हामी यो वितरण गर्नेछौँ।
हजुर। आज तपाईँको अहिलेसम्म कतिजना नानीहरू आयो?
हाम्रो आउट अफ 72 अहिलेसम्म 31, 31जना आउँदैछ।
तपाईँ कतिजनाको लिस्ट गर्नुभएको छ?
लिस्ट भन्नु मतलब हामीले हाम्रो 5 to 8 जो इनरोल छ त्यो अनुसारै आएकोले गर्दा हामीले सबैको नामहरू यहाँ दर्ता गरिरहेका छौँ र यथासम्भव हामीसित भएको कन्ट्याक्ट नम्बर जो थियो त्यसमा हामीले नानीहरूको गार्जेनहरूलाई कन्ट्याक्ट पनि गरेको र कतिपय च्यानल मार्फत पनि हामीले अभिभावकहरूलाई इन्फर्म गरेका छौँ।
हजुर हजुर।
र आज पहिलो दिन भएकोले गर्दाखेरि 72जनामा 31जनाले लग्यो र अझै समय छ अनि भोलि पनि एक दिन रहेकोले गर्दा आशा छ सबैजना आउनेछन् र जे होस् अलिक रहेकोहरूले हामी स्कुलको कन्ट्याक्ट नम्बर दिइहालेको छौँ, उहाँहरूले कन्ट्याक्ट गरेर आफ्नो यो जुन सामान छ लिन सक्नुहुनेछ।
तपाईँको स्कुलको कन्ट्याक्ट नम्बर अगर उनीहरूलाई चाहियो भने कुन चाहिँ के नम्बरमा कन्सल्ट गर्नु?
वाट्सएप ग्रुप छोडेको छौँ हामीले।
नम्बर एकपल्ट भनिदिनुहोस् न तपाईँ।
नम्बर यस प्रकार छ, हेडमास्टरको नम्बर छ 9832059927, अनिल थापा हेडमास्टर, र अर्को छ 7384399669।
हजुर।
यो नम्बर मेरो हो।
भोलि कति बजीदेखि तपाईँले वितरण?
भोलि 10 बजीदेखि नै हो, 3 बजीसम्म, 3 बजीसम्म।
10 बजीदेखि कति बजीसम्म? 3 बजीसम्म।
र विशेष तपाईँलाई हिमाली च्यानलको मार्फत पनि यहाँहरूले यस प्रकारको थुप्रै क्रियाकलापहरूलाई कभरेज गरिदिनु भइरहेको छ र तपाईँलाई पनि म विद्यालयको पक्षबाट आज जतिले सङ्ग्रह गरे यो खाद्य पदार्थ र रहेका विद्यार्थीहरूलाई पनि यो च्यानल मार्फत तपाईँले पनि विद्यासागरमा जो 8औँ श्रेणीसम्म 5देखि 8सम्म पढ्ने नानीहरूको गार्जेनलाई यो जुन खाद्य पदार्थ बाँडिँदैछ यसको सूचना तपाईँको च्यानल मार्फत उनीहरूसम्म पुगोस् भन्ने म चाहन्छु।
यो जुन चाहिँ मध्याह्न भोजन जुन चाहिँ हामीले दिन्छौँ नि, मिड डे दिउँसो दिने, त्यो चाहिँ सर्वशिक्षा मिसनको अन्तर्गत पर्छ।
दिउँसो दिन्थ्यो तपाईँले? हजुर।
यो सरकारले जुन चाहिँ यो कार्यक्रम चलाएको छ सर्वशिक्षा मिसन भन्ने, त्यसकै अन्तर्गत यो मिड डे मिल मध्याह्न भोजनको जुन चाहिँ एउटा नानीहरूलाई दिइनेछ त्यो चाहिँ त्यो योजना त्यही अन्तर्गतै पर्छ।
आज चाहिँ के के वितरण गर्नुपर्छ?
आज हामीले चामल, आलु अनि सँगसँगै हामीले त्यो iron and folic acid जुन चाहिँ ट्याब्लेट छ, त्यो भिटामिन जस्तै हो त्यो चाहिँ हामीले नानीहरूलाई दियौँ।
Folic acid. हजुर हजुर।
हप्तामा चाहिँ एकपल्ट दियौँ।
के
चामल हामीले 3 केजी र आलु पनि 3 केजी गरेर वितरण गर्यौँ। हामीले विशेष गरी चाहिँ सबै गार्जेनहरूलाई नै बोलाएको थियौँ, नानीहरूलाई होइन, अभिभावकै आएर नै लिनुपर्ने।
हजुर।
उनीहरू एकदम आफैले यहाँ पुरा सेनिटाइज गराएर, मुखमा तपाईँको मास्कहरू लगाएर एकदम सबै त्यो सबै पालन गरेर त्यो चाहिँ लिनुपर्ने थियो। अब कतिजनाको चाहिँ गार्जेनहरू आउनु सकेन, त्यसले गर्दा नानीहरूलाई नै पठाएको थियो। अनि हामीले नानीहरूलाई पनि दियौँ, त्यो अब फर्काएनौँ त्यसरी।
हाम्रो टिभी हेर्ने जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
मेसेज चाहिँ के दिन चाहन्छु भने अब अहिले यो जुन चाहिँ यो आपतकालीन जुन चाहिँ अवस्था छ त्यसमा चाहिँ अब हामीले चाहिँ सक्दो चाहिँ घरभित्र नै बसेर नै जीवन अब उयो गर्नुपर्ने, बिताउनु पर्ने एउटा उयो दिन आएको छ। जो जति बाहिर हामी निस्किन्छौँ त्यति नै हामीलाई के अरे हामीले अब रोगले अब समातिहाल्छ भन्नु सकिँदैन र पनि हामीले प्रिकसन चाहिँ लिने चाहिँ गरेको चाहिँ प्रिकसन लिएको चाहिँ राम्रो हो। म एउटा चाहिँ के भन्न चाहन्छु भने आज हामीले जुन चाहिँ यो सरकारी यो योजना अन्तर्गत यो चामल आलु जुन वितरण गऱ्यौँ यसको यो चाहिँ लिन चाहिँ सक्दो चाहिँ अभिभावकवर्ग नै आइदिएको चाहिँ मलाई राम्रो लाग्थ्यो। किनभने हामीले मसिना नानीहरू यो 5देखि 8सम्मको नानीहरूलाई हामीले वितरण गर्दैछौँ। अनि यसमा मसिना मसिना नानीहरू 5 6को नानीहरू आएर यसो लिनु नआओस्, सक्दो चाहिँ उनीहरूको अभिभावकवर्गै आएर चाहिँ यो सामानहरू लगेर जाओस्। यसले गर्दा नानीहरू पनि यो जुन चाहिँ खतराबाट बाँच्ने एउटा उयो पाउँछ उनीहरूले। हामीले हाम्रो नानीहरूलाई त्यो खतरामा चाहिँ नहोम्यौँ भन्ने चाहिँ म यही भन्न चाहन्छु।